दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ गोल्डन टिभी र म अरुण उपस्थित भइसकेको छु तपाईँहरूमा। आज मसँग दुईजना एकदमै स्पेसल गेस्टहरू हुनुहुन्छ र भर्खरै मात्र बजारमा आएको ए माया गीत जो तपाईँहरूलाई एकदम धेरै मन पराइदिइराख्नु भएको छ। पछिल्लो समय नेपाली साङ्गीतिक आकाशमा एकपछि अर्को गर्दै निकै राम्रो गीतहरू दिइराख्नु भएको छ। तपाईँहरूकै सानो अनि प्रिय मान्छे सुनिल छिदाल र उहाँको नयाँ जोडी जो रोजिना राई मोडल पनि हुनुहुन्छ, यो सुन्दर जोडीलाई लिएर उपस्थित भएको छु। उहाँहरूसँग कुराकानी सुरु गर्दैछु। दुवैजनालाई स्वागत छ।
वार्ता
के छ यो जोडी निकै जमेको छ नि यति बेला अन्तर्वार्ता म्युजिक भिडियोतिर, कस्तो छ पछिल्लो अवस्था?
यहाँ सर्वप्रथम त लामो समयको अन्तरालपछि गोल्डन टिभीको दर्शकहरूलाई अनि मलाई माया साथ सपोर्ट गरिदिनु हुने मेरो आदरणीय मेरो प्यारा दर्शक महानुभावहरू, म हजुरकै सानो अनि प्यारो मान्छेको तर्फबाट नमस्ते धेरै अनि सेवा सेवा भन्न चाहन्छु। अहिले चाहिँ हामी चाहिँ यही ए मायाको गीतकै प्रमोसनको तर्खरमा नै यताउता हिँडिरहेको छौँ। हजुरहरूलाई नै हाम्रो भर्खरै मात्रै रिलिज भएको सङको बारेमा सूचना पुर्याउने क्रममा नै हामीहरू यताउता भइरहेको छ। जोडी जमेर हामी यताउता हिँडेको चाहिँ छैन।
पक्कै पनि जोडी मतलब त्यो हुन्छ नि एउटा सकारात्मक रूपले हेर्ने होइन, चेली र माइती जोडी भन्ने बित्तिकै त्यसलाई नेगेटिभली हेर्नुहुन्न।
वाउ,
हामी यो नेपालीहरूको कन्सेप्ट एउटा न्यारो माइन्डको चाहिँ गर्नुहुन्न।
एकदम।
हामी यो दर्शक श्रोतालाई पनि अनुरोध गर्न चाहन्छौँ। के छ गीतमा निकै राम्रो फिचरिङ गर्नुभएको छ, गीत सम्पूर्ण हिसाबले राम्रो बनेको छ। दर्शक श्रोताको प्रतिक्रिया कस्तो छ? प्रतिक्रियाहरू आइरहेको
प्रतिक्रिया चाहिँ कमेन्ट हेर्दा चाहिँ भनौँ, कमेन्टको बेलामा खोल्थेँ, हेमा खै हेमा खै हेमा खै भनिरहनु भएको छ होइन दर्शकहरूले।
ल ल ल, ओ my God, के हो?
हेमालाई मात्रै होइन, मलाई पनि माया गरिदिनु होला, किनभने होइन तपाईँहरूको माया बिना हामी केही पनि छैनौँ। हेमालाई खोज्नु उहाँहरू फेरि स्वाभाविक नै लाग्छ मलाई, किनभने उनीहरूले पनि एउटा म्युजिक भिडियोमा फिचरिङ गरिसकेको थियो सायद होइन, उहाँहरूको पनि केमिस्ट्री राम्रो थियो अरे, त दर्शकहरूको माग बढिरहेको छ।
हजुर
अरू त त्यही हो, धेरै चाहिँ कमेन्टमा हेमा खोइ हेमा खोइ भन्ने आइरहेको छ, अनि अरू चाहिँ राम्रै रेस्पोन्सहरू पाइरहेको छु।
हजुर, अलिकति चित्त पनि दुख्यो होला होइन, हेमा भन्दा यति राम्री होइन साथ दिइरहेको छ सुनिललाई होइन, यति राम्री छु, यति राम्रोसँग फेसर भइरहेको छ हेमा। अब म हुँदा हुँदै हेमा खोज्दाखेरि त अलिक चित्त पनि दुख्ला नि त होइन,
होइन, चित्त दुखाउनु पर्ने ठाउँ नै छैन जस्तो लाग्छ।
अलिकति नर्भसनेस केही?
छैन त्यस्तो होइन, किनभने उहाँहरूले पहिला मलाई भन्दा फर्स्टमा हेमासँग फिचरिङ गरेको देखिसक्नु भएको थियो उहाँहरूले, सायद त्योमा केमिस्ट्री उहाँहरूको आँखामा अझै पनि हटेको छैन जस्तो लाग्छ। भन्नुहोस् न, उहाँको पनि त्यस्तो लाग्दैन।
हजुर हजुर, पक्कै पनि। अब कुरा यताबाट खोलिहाल्यो होइन, मलाई झन् सजिलो भयो, यो कुरा कताबाट कोट्याउँ भन्ने लागिरहेको थियो। के भएको खासमा तपाईँहरूको अहिलेको सम्बन्ध होइन, जो चाहिँ हेमासँगको जोडी, हेमासँग आउनु पर्यो, हेमालाई ल्याउनु पर्यो भनिराख्नु भएको छ।
यो कुरा
हिजो तपाईँहरू चर्चामा हुनुहुन्थ्यो, त्यति बेला तपाईँहरूलाई सम्पूर्ण दर्शक श्रोताको माया प्रेम अनि आशीर्वाद मिलेको थियो। आज पनि त्यो आशीर्वाद त्यति पनि घटेको छैन रतिभर, तर पनि किन हो तपाईँहरू अलिकति कम रूपमा देखिन थाल्नु भएको छ?
एक्चुअली भन्नुपर्दाखेरि चाहिँ अब हरेक गीतले अब एउटा एउटा क्यारेक्टर मागेको हुन्छ है, सुट टाइपको क्यारेक्टर मागेको हुन्छ। जुन गीतमा चाहिँ सुट हुने क्यारेक्टर चाहिँ मैले उहाँमा पाएँ, जसको कारणले चाहिँ मैले उहाँलाई नै चुज गरेँ। लाइक अब उहाँसँग अब मेरो सङ नै नहुने पनि होइन, अब अपकमिङ प्रोजेक्टहरू अब हामीहरूले सोचिरहेका पनि छौँ। हजुरहरूलाई हामीहरूले पहिला हामीले जानकारी पनि दिएका छौँ। हामीहरूले महिना 2 नै भनेर चाहिँ राख्न सकिँदैन, तर कुनै नाम राखेर हामीहरूको जोडीलाई फेरि पनि देख्न सक्नुहुनेछ भनेर। समय धेरै नै भयो उहाँसँग पनि नभेटेको, टाइम स्पेन्ड गर्न नपाएको। अब उहाँ पनि आफ्नै कामको व्यस्ततामा हुनुहुन्छ, म पनि आफ्नै कामको व्यस्ततामा नै छु, जसको कारणले चाहिँ हामीहरूलाई मिडियाहरूमा देख्न पाउनु भएको छैन। तर केही पनि भएको छैन, जस्तो छ त्यस्तै ठिकै छ।
त्यस्तो नराम्रो केही पनि छैन।
या एकदम छातीमा हात राखेर सकिगयो।
है, ठोकुवाको साथ भन्नुहुन्छ, छातीमा हात राखेर सकिगयो नि। पक्कै पनि हामी जुन ए मायाको बारेमा कुराकानी गरिरहेको थियौँ, भर्खरै मात्र सार्वजनिक भएको छ, सुनिल छिदाल युट्युब च्यानलबाट सार्वजनिक भएको छ होइन, राम्रै प्रतिक्रियाहरू आइरहेको छ।
या
खासमा तपाईँ आफै यस्तो चाहिँ लिरिक्सदेखि कम्पोज पनि गर्नुभएको छ, यो गीतको बारेमा अलिकति बताइदिनुहोस्।
या अभियसली पनि एक्चुअली लिरिक्स चाहिँ मेरो होइन, सात समुद्र पारी बसेर लेखिदिनु हुने आदरणीय मेरो दादा खेम चन्द्राल दाजुको लिरिक्स अनि मेरो आफ्नै म्युजिक कम्पोजिसन, अनि जसमा चाहिँ भोकल पनि मेरो नै रहेको छ।
सरी।
फिचरिङ हामी दुईजनाको केमिस्ट्री देख्न सक्नुहुनेछ, जसमा चाहिँ एकदमै मिठो डिरेक्सन अनि एकदमै मिठो कन्सेप्ट तयार गरेर हामीलाई डिरेक्ट गर्नुभएको छ मेरो आदरणीय दादा रोजल थापा दाजु। त्यस्तै क्यामेराम्यानमा हुनुहुन्छ मेरो वीरेन्द्र दादा, उहाँलाई पनि धेरै मिस गरेको छु। त्यस्तै अब गीत चाहिँ साह्रै नै मिठो बनेको छ, यदि हजुरहरूले हेर्नुभएको छैन भने प्लिज सुनिल छिदाल न्यू सङ सर्च गरेर अथवा ए माया सर्च गरेर हजुरहरूले हेर्न सक्नुहुनेछ।
हजुर, पक्कै पनि जुन तपाईँहरूको यो जोडीलाई होइन अहिलेका युवा निर्देशकहरू रोजल थापाले एकदम राम्रो कन्सेप्टमा उतार्नु भएको छ, भिडियो पनि त्यस्तै राम्रो बनेको छ। तपाईँले सोच्नु भएको थियो यो भिडियो यति राम्रो बन्ला भनेर?
त्यति चाहिँ सोचेको थिएन होइन, किनभने मैले कन्सेप्ट पनि नसुनिकन होइन उसले काम गरौँ भन्ने र फोन गरेको थियो अनि म एक्साइटेड थिएँ क्या, अझ उनीहरूको प्रोजेक्टमा काम गर्नु पाउँदा वा फिल टाइप त्यस्तो टाइपको फिल भएको थियो।
हजुर हजुर
अनि उसले गीत पठाइदियो होइन, गीत सुने एकदम राम्रो लाग्यो। अनि स्टोरी चाहिँ यस्तो छ, यस्तो मिठो बन्छ भनेर चाहिँ मैले सोचेको थिइनँ।
हजुर, पक्कै पनि त्यो सुटिङ ताका गाह्रा अप्ठ्याराहरू छन्, सहज छन्, त्यस्तो केही छ सम्झन लायक?
हजुर, सुटिङको बेलाको आमामा छ नि है,
हजुर, ल उर्मिहालौँ नि
आमामा कति छ कति छ
कति छ
त, यही हो त मौका।
गाह्रो भन्नाले अब फर्स्ट अफ अल त मेरो इन्टायर टिमलाई नै, हाम्रो सुटिङको इन्टायर टिमलाई नै हाम्रो फ्यामिली हुनुहुन्छ है, उहाँहरूलाई म फेरि पनि है म क्षमा पनि माग्न चाहन्छु, किन भन्दा मेरो कारणले, मेरो सङ्घको कारणले उहाँहरू ती 3 बजे बिहानको ती 3 बिहानभरि नसुती नसुती पनि है, धेरै नै दुःखहरू, धेरै नै कष्ट, घाम त्यस्तै, ओ my
हजुर
आमामा घाम त
गड, लाइक नारायणीको नजिक, नदीको नजिक थियो, बालुवाहरू त्यस्तै तात्तिन्छ, पसिना खलखल, ओहो दुःख त त्यति दुःख, तर हामीहरूलाई काम गर्न चाहिँ त्यस्तो कुनै पनि गाह्रो अवस्था फिलै भएन कि लाइक सबैजना फ्यामिली नै हुनुहुन्थ्यो है। अब क्यामेराम्यान दादा पनि फ्यामिली नै, हाम्रो ड्रोन दादा मेघराज दादा पनि, मेरो रोजल दादा पनि भन्नै परेन, उहाँ चाहिँ अब एकदमै मेरो नजिकको हुनुहुन्छ। सबै हाम्रो इन्टायर टिम नै एकदम फ्यामिली टाइपको नै छौँ हामी, जसको कारणले काम गर्न त्यति गाह्रो त भएन, तर हामीले दुःख चाहिँ सङ्घको लागि धेरै नै गरेका छौँ।
हजुर, पक्कै पनि यो जुन तपाईँहरूको दुःखले मेहनतले नि त आज यो सफलता लिएको छ होइन। एउटा प्रश्न गरौँ तपाईँलाई म।
अभियसली पनि
ठिक छ, जो तपाईँहरू अगाडि पनि फेमिलियर नै हुनुहुन्छ होइन, फिचरिङ गरिसक्नु भएको छ, जो हेमाजीसँगको त्यो होइन सुटिङ गर्दा ताका या चाहिँ अरू रोजिनासँग ताका तपाईँलाई सजिलो भयो या अप्ठ्यारो लाग्यो के?
सम्झेर बस्छु माया छोडी जानेलाई, खाएका बाचा कसम तोडी जानेलाई, खाएका बाचा कसम तोडी जानेलाई, भेटुमा भए बोल्देऊ है माया नजानु तर्केर, भेटुमा भए बोल्देऊ है माया नजानु तर्केर, यो मन दुख्छ नदेख्दा माया आइदेऊ है फर्केर, माया आइदेऊ है फर्केर, माया आइदेऊ है फर्केर, ए माया आइदेऊ है फर्केर। Thank you.
तपाईँहरूको गीतले मलाई कता कता अर्कै दुनियाँमा लैजान्छ, दर्शक श्रोताहरू कता कता पुग्नु भयो।
तपाईँलाई अहिले कता कता पुग्नु होला, मलाई माथि दर्शकहरूले गाली गर्नु होला, राम्रो गीतलाई तिमीले थपेर नराम्रो बनाएर।
होइन, एकदम धेरै राम्रो छ है, तपाईँ आफै भनिदिनुहोस् न।
एकदमै राम्रो, एकदमै राम्रो, एकदम। एक्चुअली उहाँ पनि सिङ्गर नै हुनुहुन्छ, उहाँको पनि सङ आउट भएको छ एक वर्ष अगाडि, बेकारै बनायो होइन त, साह्रै नै मिठो गाउनुहुन्छ।
त्यही त। हजुर
तर आज चाहिँ उहाँको पनि सन्चो छैन, मलाई पनि सन्चो छैन, जसको कारणले हामीले 100मा 100% चाहिँ दिन सकेको छैन, तर निकै नै स्वरको धनी नै हुनुहुन्छ उहाँ पनि।
हजुर हजुर, पक्कै पनि दुवैजना मल्टी ट्यालेन्ट पर्सन, हामीले भनिराख्नै पर्दैन, दर्शक श्रोताहरूले बुझिसक्नु भएको छ।
वाह।
ए माया विशेष कुराकानीमा छौँ र अब यो गीतको बारेमा चर्चा परिचर्चा गरि नै सक्यौँ। अब आगामी प्रोजेक्टहरू, अब पछिल्लो समय जुन प्रोजेक्टहरूमा तपाईँहरू सँगै देखिराख्नु भएको छ, आगामी प्रोजेक्टहरूको बारेमा नै कुराकानी गरौँ न, के आउँदैछ त्यसो भए चाहिँ?
हजुर। अब मेरो आगामी प्रोजेक्टहरू भन्नाले अब जसरी मेरो र मिलना दिदीको फर्स्ट सङ हिँडेकान्छी सङलाई हजुरहरूले धेरै माया अनि साथ सपोर्टको कारणले नै 1 मिलियन भ्युजभन्दा ओभर भएको छ, साह्रै नै खुसी लाग्छ। कमेन्टहरू पढ्दा पनि आहा आनन्द लाग्छ है। जसरी धेरै माया गरिदिनु भयो त्यस्तै नै हामीले पनि फेरि सेकेन्ड मेरो र मिलना दिदीको अफिसियल सङ सुरुमा हाम्रो हिँडा कान्छी थियो भने अहिलेको आउन कान्छी रहेको छ है। हामीले चाहिँ या सिक्वेन्स नै हाम्रो लाइक हिँडा कान्छी पार्ट 2 नै भनेर राखेका छौँ है, जसमा हजुरहरूले फेरि पनि उहाँलाई देख्न सक्नुहुनेछ।
सिक्वेल हो हेर्न ओ my God, ल बधाई छ, बधाई छ,
अनि
Thank you.
त्यस्तै अनि जसरी मैले बाल्यप्रेम सङमा लुरुलाई लिएर आएको थिएँ, सानो एन्जिला बहिनीलाई लिएर आएको थिएँ, उहाँलाई देख्न सक्नुहुनेछ।
अग्रिम बधाई।
अनि मदन दादालाई देख्न सक्नुहुनेछ आज रिले फेरि पनि, अनि नयाँ फेस आशिष भान्जालाई पनि देख्न सक्नुहुनेछ। जुन गीतलाई चाहिँ मिठो शब्द लेख्नु भएको छ उहाँ पनि सात समुद्र पारी नै हुनुहुन्छ मेरो आदरणीय दिदी रविना याखा दिजु, हजुरलाई पनि धेरै मिस गरेको छु। त्यस्तै सङ करेक्सन गर्नुभएको छ मेरो मदन दादालाई नै। त्यस्तै अहिले निकै नै सबैले धेरै मन पराइदिनु भएको सङ परानी परानी दिन्छु भन्ने सङ गाउनुभएको दादा मेरो आदरणीय दादा हरि लम्साल दाजुको म्युजिक एरेन्जिङमा रहेको छ। जुन सङ पनि मेरो आदरणीय दादा रुदल थापा दाजुले नै डिरेक्सन गर्नुभएको छ। हाम्रो सकि पनि सकेको छ। अहिले चाहिँ हामी एडिटिङको तर्खरमा नै आएका थियौँ, दादासँग भेट भयो आज सँगै बस है।
हजुर
ओके, अब यो अपकमिङ प्रोजेक्ट सुनाउने त होला होइन?
हजुर हजुर।
ओके ओके ओके, अब सुनाउने नै छु, कस्तो लाग्छ?
त्योभन्दा अगाडि फेरि पनि तपाईँले जुन अन्तर्वार्ता मेलिना राईलाई के अरे व्यक्ति रुवाउनु भएको गीत फेरि पनि रुवाउने विचार गर्नुभएको छ गीत?
या नै नै नै, त्यस्तो रुवाउने गीत होइन यो त, नाच्ने टाइपको गीत हो।
नाच्ने टाइपको छैन नाच्ने।
ओ my God है,
आहा, मजाले झ्याम झ्याम भएर नाच्ने गीत हो, कहाँ रुवाउनु?
यो हो नि त लाइन, यो हो नि त लाइन।
हजुर, अब मेरो मिल्ना दिदीलाई म कहाँ बारम्बार रुवाउन दिन्छु होला र म।
ल सुनाउनु त यो गीत अब।
ओके, कस्तो लाग्छ है? सन्चो पनि छैन, म बारम्बार भनिरहेको छु, नराम्रो नसोचिदिनु होला ल। ओके, आउन कान्छी आउन कान्छी, ए आउन कान्छी आउन कान्छी, ए आउन कान्छी, लगाउ माया ढल्के लाउ मेरा, ढिलोमा होला बैसयो कान्छी आउँदैन घुमेर, ए आउन कान्छी लगाउ माया ढल्के लाउ मेरा, ढिलोमा होला बैसयो कान्छी आउँदैन घुमेर, दुई दिनको जिन्दगी हाम्रो बोलौ है हाँसेर, भोलिको दिन कसलाई पो थाहा छ बिताउ है नाचेर, बिताउ है नाचेर, हे आउन कान्छी आउन कान्छी, हे आउन कान्छी आउन कान्छी। Thank you.
एकदम रमाइलो कुराकानी भइरहेको छ यति बेला र।
Yeah.
अरू भनेको यिनीहरूले मलाई बालमा नभएको मान्छेहरू हुन्, तर अनेस्टली मेरो टेक्निसियनहरू भनेको मेरो गुरु है, मेरो भगवानै हुन्, किनकि म कामलाई एकदम पूजा गर्ने मान्छे र काम गर्ने मान्छे नै मेरो लागि भगवान् हो। सो आज लेट भएको छ सुटिङ, अल्छी यताउता केही नभनौँ, सकेसम्म आफ्नै काम भनेर सम्झेर आज एक दिन अलिक मिहिनेत गरौँ है। साउथ भाइ है, त्यति चाहिँ गरिदिउँ है आज।
सम्झेर बस्छु माया छोडी जानेलाई, खाएका बाचा कसम तोडी जानेलाई, खाएका बाचा कसम तोडी जानेलाई। सम्झेर बस्छु माया छोडी जानेलाई, खाएका बाचा कसम तोडी जानेलाई, खाएका बाचा कसम तोडी जानेलाई। भेटुमा भए बोल्देऊ है माया नजानु तर्केर, भेटुमा भए बोल्देऊ है माया।
Chin down, Rosina. Okay, good. Camera and action.
ओइ, केही त बोल न।
साँच्ची बोल्नु,
Nice.
हामी रिलेसनमा बसेको पनि अब भोलिबाट 2 वर्ष हुन्छ। अब त हामी प्लिज बिहे गरौँ न है।
ए, कति बिहे बिहे भनेको, गर्दिनँ म बिहे से। यदि तिमीलाई बिहे गर्नु छ भने अर्को केटीसँग गर।
त्यो डायलग मिठो हाल्नु है। आज तिमीलाई म यस्तो गिफ्ट दिन्छु नि, जुन गिफ्टले तिमी सक्ट हुन्छ। के छ?
त्यो त रिस, तिमीलाई म आज यस्तो गिफ्ट दिन्छु नि, खुसी पाराले मायालु पाराले क्या है, you will be shocked है।
छुट्याउ। ल बाबु, फिल्ममा ल्याइदिने भने त केटीलाई फेरि हेमा होइन।
तिमीले जिन्दगी बिर्सिने छैनौ।
लाउनु भेनाजी,
तिमीले जिन्दगी बिर्सिने छैनौ। बरु मलाई तिमीले चाबी दियो न, म घर आइहाल्छु भनेर चाबी
यता ल्याऊ भेना, आउनु।
जिन्दगीमा
दिलैमा तिमीलाई राखेर मैले हाँसेर सम्झाउँथे। आज त तिमी पराई भयो, कोही छैन साथमा। आज त तिमी पराई भयो, कोही छैन साथमा। भई बोल्यौ है माया, नजानु तर्केर। भेटुमा भई बोल्यौ है माया, नजानु तर्केर। यो मन दुख्छ नदेख्दा माया, आइदेऊ है फर्केर माया, आइदेऊ है फर्केर माया, आइदेऊ है फर्केर।
लोक
ए माया, आइदेऊ है फर्केर।
Music sound stop.
Stop.
Cutting लिनु। क्यामेरा
लल्लु, त्यसलाई चौचौ ढेँडो होला नि, अब ढेँडो होला नि, खाइदिउँ भन्न। ओ चौचौ झोलालाई ढेँडो हुने कि?
ब्याकबाट
मिलाएको मात्र त नि केटी होइन।
टर्निङ खरेर आएर ट्याक्क मुनि डाउन थियो है, डाउनबाट अनि ट्याक्क कटिङ हान्ने। मिनी सेन्डविचमा हालिदिएको मलाई भेट्छ यो पछाडि खोलामै भेटिन्छ
सम्झेर बस्छु माया छोडी जानेलाई, खाएका बाचा कसम तोडी जानेलाई, खाएका बाचा कसम तोडी जानेलाई।
जाऊ फटाफट जाऊ।
सम्झेर बस्छु माया छोडी जानेलाई, खाएका बाचा कसम तोडी जानेलाई, खाएका बाचा कसम तोडी जानेलाई।
अलिकति त्यो गुलाबको फुललाई बिचमा ल्याऊ, नाकको अगाडि। हो, अझै तल, त्यतिकोमा त्यतिकोमा।
त्यो हटाउन अलिक पछाडि आन। अर्को हटा।
भई बोल्यौ है माया, नजानु तर्केर।
ल माथि लैजाऊ।
भेटुमा भई बोल्यौ है माया, नजानु तर्केर।
गुड। हातमा रोडे एक्सन, होल्ड है।
यो मन दुख्छ नदेख्दा माया, आइदेऊ है फर्केर माया, आइदेऊ है फर्केर माया, आइदेऊ है फर्केर।
डायलग। त्यो यहाँ छ हात, त्यो फुल कहाँ छ? त्यो फुल यो हातमा राखेर यो पोजिसनबाट यो आउने हो क्या। यहाँ यो लुक्स आउनु पर्यो, यो लुक्स आउनु पर्यो। क्यामेरा त्यहाँ छ, लुक्स यो आउनु पर्यो।
फर्केर।
त्यो एउटा हातमा फुल छ, अर्को हातमा यो चक्लेट छ, ऊ छ। याद भयो? फुल खोइ, फुल फुल फुल।
पहिले त तिमी साथ
भन सर।
स्विच जोइन भने त्यहाँबाट ठ्याक्क टर्न हुँदा हुँदै तपाईँको क्यामेरा पनि थोरै मुभ गर्दा हुनु है, लाइक सी आउनु है, क्यामेरा सी मुभमेन्ट आउनु। कम ब्याक राइट छ।
आज त तिमी पराई भयो, कोही छैन साथमा। आज त तिमी पराई कोही छैन साथमा।
ट्याक्क त्यहीँबाट उठ, अब बस त्यहीँबाट। अब ठ्याक्क जब बस्छ त्यसपछि मोसन
सम्झेर माया यो मध्यरातमा, माया यो
त्यो मोसन भयो, बस्यो सुनिल।
हजुर दा।
त्यसरी आनन्दले आरामले बस्ने है।
मध्यरातमा, यो मध्यरातमा।
त्यसपछि फिल गर्ने केटी मरेको छ, दुःख धेरै दुःख पनि स्याड फिल पनि नहुने, धेरै ह्याप्पी पनि नहुने है। तर थोरै बहुत ह्याप्पी फिल गर्ने, थोरै बहुत
ए माया यो मध्यरातमा।
फिल गर्छ। त्यस पछाडि सल निकाल्ने, सल निकालेर सल हेर्ने बिस्तारै।
ए जुरुक उठेर बस्ने पहिला?
उठेर चाहिँ बस्नु, उठेर बसेर सकेपछि एक्ला गर्ने हो। उठ्यो बस्ने अब। ओके ल रोडे थाहा भयो मलाई, मैले मेरो कुरालाई फलो गर।
अँ दा, एकदम दा।
अब रोडे हात रोडे क्यामेरा
यहाँ दा।
दिएर फेरि यो मुटु दुखायो।
एक्सन। फुल हेर, टर्न ल्याऊ, सल हेर,
एक पलको आँसु दिएर मलाई किन
फटाफट गर्ने हाई स्पिड हो यिनीहरू। खोल दुईवटा हातले। झऱ्यो, रोज झऱ्यो हो।
अँ दाइ।
One more take. Dialogue frame out. One more take.
बस्ने?
छोडेर जानेलाई माया, जोडेर जानेलाई माया, छोडेर जानेलाई।
हजुर मैले जान छैन, आउट छ।
हस् दा।
टली चाहिँदैन यसमा। रोडे
बस्ने।
टाउको डाउन गर्नु।
ट्याक्क तल झारेर उठ्ने।
हल्का।
सम्झेर बस्छु
यसो गरेर टक्कै यसरी हेर्नु दाइ।
हावाले
माया छोडी जानेलाई, खाएका बाचा कसम तोडी जानेलाई, खाएका बाचा कसम तोडी जानेलाई।
हावाले। हजुर ल रोडे,
ए भाइ तलबाट खर्चिएर कति हाल्छ
त्यो हात उठाउँदाखेरि कति पर्छ हेर्नु, तर उठाएको मात्र गर्छ। फुल खोइ गुलाब, रोजलाई इन्क्लुड गराइराख, देखाइरहु।
सम्झेर बस्छु माया छोडी जानेलाई,
त्यसरी अझै माथि उठाउनु।
लगाइसक्यो।
खाएका बाचा
ए भल्ल सर
हजुर
कसम तोडी जानेलाई, खाएका बाचा कसम तोडी जानेलाई।
डाइलग पनि हेर्नु न पानी ल्याउँ। ढालिदेऊ न
कसरी उ गर्ने यार यो?
भेटमा भए बोल्देऊ है माया
घाममा
घाममा त।
ए दा यार, कपडा हुँदैन यार यो।
नजानु तर्केर,
दुईटा
भेटमा